नमस्ते सबैजनालाई, सधैँ जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोस् है त। यदि तपाईँ चाहिँ डेनमार्कमा चाहिँ स्टडी गर्न आउँदै हुनुहुन्छ भने चाहिँ यो पब्लिक युनिभर्सिटी डेनिस युनिभर्सिटीमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले डिपेन्डेन्ट पनि ल्याउन पाउनुहुन्छ, प्लस तपाईँले 90 आवर्स पार्ट टाइम जब पनि स्टुडेन्टले चाहिँ 90 our part time जब पनि गर्न पाउनुहुन्छ। अनि यसमा चाहिँ कुनै पनि रुल्स चेन्ज भएको छैन। जति पनि आउनुहुन्थ्यो यो पछिल्लो समय चाहिँ यो पब्लिक नभएर यो प्राइभेट कलेजमा आउनुहुन्थ्यो। यो प्राइभेट कलेजमा स्टुडेन्टहरू आउने भएको भएर धेरैभन्दा धेरै स्टुडेन्टहरू चाहिँ ल्याएको भएर त्यो प्रब्लम यहाँ क्रिएट गर्यो। अनि यसले श्रम मार्केटमा प्रब्लम ल्यायो भनेर चाहिँ स्टुडेन्टलाई चाहिँ काम गर्न एलाउड छैन अनि डिपेन्डेन्ट ल्याउन एलाउड छैन। यी सम्बन्धी भिडियो त मैले पछिल्लो समय पनि बनाइसकेको छु, तपाईँ गएर हेर्नु पनि सक्नुहुन्छ। र तपाईँ चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ पब्लिक युनिभर्सिटीमा चाहिँ आउनुहोला। पब्लिक युनिभर्सिटीमा यसरी प्राइभेटमा जसरी पनि आउनुहुन्थ्यो त्यसरी आउनु अलिक गाह्रो छ, किनकि सीमित कोटामा मात्र ल्याउने भएको भएर चाहिँ त्यो सीमित कोटामा चाहिँ यदि आउन सक्नुहुन्छ भने चाहिँ तपाईँ चाहिँ पब्लिक युनिभर्सिटीमा आउनुहोस्। त्यसमा आउँदाखेरि डेनमार्कमा तपाईँलाई कुनै रुल्स लागू छैन, तपाईँलाई यो नयाँ रुल्स चेन्ज भएको छैन। यो पब्लिक युनिभर्सिटीमा आउनेको लागि चाहिँ जति पनि आउनुहुन्छ उहाँहरूले चाहिँ डिपेन्डेन्ट पनि ल्याउन पाउनुहुन्छ र स्टुडेन्टले चाहिँ पार्ट टाइम काम गर्न पाउनुहुन्छ। यो रुल्स चाहिँ सिर्फ यो प्राइभेट कलेजमा आउनेहरूको लागि मात्र रुल्स चेन्ज भएको हो। मैले पछिल्लो समय पनि भिडियो बनाएको छु। यदि तपाईँलाई कुन चाहिँ प्राइभेट हो, तपाईँले कुन चाहिँ युनिभर्सिटी पब्लिक युनिभर्सिटी हो तपाईँलाई त्यति थाहा छैन भने चाहिँ मैले पछिल्लो समय भिडियोमा पनि मेन्सन गरेको छु ती नामहरू प्राइभेट कलेजका। जति पनि अब 95% भन्दा माथि जति पनि नेपालदेखि स्टुडेन्टहरू आउनुहुन्थ्यो उहाँहरूले चाहिँ त्यही प्राइभेट कलेजमा आउनुहुन्थ्यो। अनि भिजा सहज अनि डकुमेन्टको सहज भनेर जति पनि आउनुहुन्थ्यो त्यो अहिले चाहिँ अब लगभग रुल्सले गर्दाखेरि चाहिँ अब अहिले स्टप जस्तै भएको छ। त्यो कारणले गर्दा यदि तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ पब्लिक युनिभर्सिटी डेनमार्कमा आउनुहोस्। तपाईँलाई कुन चाहिँ प्राइभेट हो अथवा कुन चाहिँ पब्लिक हो तपाईँलाई थाहा छैन, तपाईँलाई अब कन्फ्युजमा हुनुहुन्छ भने पछिल्लो भिडियो गएर हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले प्राइभेट कलेजको मेन्सनै गरिदिएको छु होइन, नाम मेन्सनै गरिदिएको छु ती भिडियोहरूमा, ती पनि भिडियोहरू हेर्न सक्नुहुन्छ। र यदि तपाईँ चाहिँ डेनमार्क आउँदै हुनुहुन्छ स्टडी गर्नको लागि भन्ने तपाईँ चाहिँ पब्लिक युनिभर्सिटी चुज गर्नुहोला। र पब्लिक युनिभर्सिटी चुज गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ डिपेन्डेन्ट पनि लाउनु पाउनुहुन्छ र स्टुडेन्टले पनि काम गर्न पार्ट टाइम काम गर्न पाउनुहुन्छ। यसमा चाहिँ कुनै पनि रुल्स चेन्ज भएको छैन, किनकि अब यो पब्लिकमा आउँदाखेरि चाहिँ एकदम कम मात्रामा आउनुहुन्छ है। अब यो चाहिँ एकदम गाह्रो छ, किनकि अब कम सिट भएको कारणले गर्दा थोरै मात्रै सिट दिने भएको भएर यो सिटभित्र तपाईँ पढ्न सक्नुहुन्छ भने चाहिँ तपाईँ पब्लिक युनिभर्सिटीमै आउनुहोला। यसमा कुनै पनि रुल्स चेन्ज भएको छैन है त। र तपाईँ प्राइभेटमा आउँदै हुनुहुन्छ भने चाहिँ एकदम केयरफुल भएर एप्लाई गर्नुहोला। कुन चाहिँ प्राइभेट हो कुन चाहिँ हो पब्लिक हो ती मैले पछिल्लो भिडियोमा पनि भनिदिएको छु, गएर हेर्न सक्नुहुन्छ। ल प्राइभेट कलेजमा आउनेहरूको लागि मात्र रुल्स चेन्ज भएको, त्यसमा चाहिँ काम गर्न नपाउने, डिपेन्डेन्ट ल्याउन नपाउने, अब after work back to country भन्ने यी रुल्सहरू नयाँ रुल्सहरू यो पब्लिक युनिभर्सिटी नभएर यो प्राइभेटको मात्र लागू भएको। ल जति पनि अब आउनुहुन्थ्यो स्टुडेन्टहरू त्यो प्राइभेटमा मात्रै आउनुहुन्थ्यो है। प्राइभेटमा मात्रै आउने भएको कारणले गर्दाखेरि चाहिँ त्यो रुल्स चाहिँ धेरैभन्दा धेरै नेपाली स्टुडेन्टलाई परेको छ होइन। 95% भन्दा माथि स्टुडेन्टहरू जति पनि आउनुहुन्थ्यो नेपालदेखि उहाँहरू सबै प्राइभेटमा आउनुहुन्थ्यो। अनि त्यो भएको भएर चाहिँ यो रुल्सले चाहिँ प्राइभेटमा आउनेलाई अब लगभग 100% नै इफेक्ट पारेको छ होइन। त्यही भएर अब आउन सक्नुहुन्छ र अब एप्लाई गर्न सक्नुहुन्छ, तपाईँसँग त्यो रिक्वायरमेन्टहरू पुरा गर्न सक्नुहुन्छ भने अझै पनि म भन्छु पब्लिकमा आउनुहोस् है। अब केही सीमित सिटमा त आउनुहुन्छ, त्यो पनि आउनेहरूको लागि चाहिँ धेरै राम्रो हुन्छ है। डिपेन्डेन्ट सहित अब आफूले पनि काम गर्न प्राइभेट नभएर यो पब्लिकमा चाहिँ आफूले पनि काम गर्न पार्ट टाइम काम गर्न पाउनुहुन्छ। त्यही भएको भएर अब आउँदै हुनुहुन्छ भने चाहिँ यो प्राइभेटमा नआउनु होला, किनकि अब प्राइभेटमा आउनेहरूले चाहिँ अब 100% चाहिँ गाह्रो हुन्छ होइन। यो पब्लिकमा आउनेलाई चाहिँ त्यो रुल्स चेन्ज भएको छैन है त। ल तपाईँलाई त्यस्तो केही पछिल्लो अब यो रुल्सहरू बारेमा अथवा यो पब्लिक यो कलेज कुन हो अथवा के हो भन्ने तपाईँलाई त्यस्तो जानकारी चाहिएछ भने चाहिँ यो पछिल्लो भिडियोमा पनि बनाउनुहोस्। म धेरै भिडियो भनेर पोस्ट गरेको छु होइन, ती भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। अथवा तपाईँलाई त्यस्तो कन्फ्युज भयो भने चाहिँ कमेन्ट अथवा म्यासेज गर्नुहोस्, अनि मैले चाहिँ नयाँ भिडियो बनाउने छु है त। हस् त, नमस्ते।